नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री सुशील कोइरालाद्वारा पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु। सहयोगबाट पुनर्निर्माणको काम तीव्र बनाइने प्रतिबद्धता। नेपालको पुनर्निर्माण सम्मेलनमा दाताहरूबाट नेपाललाई 3.5 खर्ब रुपैयाँ सहयोगको घोषणा। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा केशव विष्ट नियुक्त, दुईजना सदस्यद्वारा पनि पद बहाली। भूकम्प पछिको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। राजधानीको होटल सोल्टीमा आयोजित सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री सुशील कोइरालाले पुनर्निर्माणमा सघाउन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभयो। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले पुनर्निर्माणमा सघाउन आह्वान गर्नुभएको हो। प्रधानमन्त्री कोइरालाले आफ्नै स्रोत साधनको उपयोग र अन्तर्राष्ट्रिय सहयोगबाट पुनर्निर्माणको काम तीव्र बनाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। उद्धार र राहतका बेला भएको सहयोगका लागि सबैलाई धन्यवाद दिँदै प्रधानमन्त्रीले विनाशबाट मुक्ति पाउन भने अझै नसकिएको बताउनुभयो। उहाँले विपदमा मुलुकका सबै राजनैतिक शक्तिबीच एकता देखिएको भन्दै सबैको सहयोगले शान्ति, स्थिरता र विकासमा अघि बढ्न सकिने विश्वास व्यक्त गर्नुभयो। यसैगरी उद्घाटन समारोहमा परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले भूकम्पपछिको पुनर्निर्माणमा विदेशी सहयोग महत्वपूर्ण हुने बताउनुभयो। भूकम्पले नेपालको भौतिक तथा आर्थिक गतिविधिमा नराम्रो असर पुगेको बताउँदै उहाँले सम्मेलन पुनर्निर्माण र पुनर्स्थापनाका लागि महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। उद्घाटन समारोहमा अर्थमन्त्री रामशरण महतले पुनर्निर्माण नीति र दीर्घकालीन विकासका मुद्दा र खोज, उद्धार तथा राहतका विषयमा नेपालको प्रस्तुति रहनेछ। यसैगरी सुदृढ नेपालका लागि अनुभवी मुलुक र साझेदार संस्थाको पनि प्रस्तुति रहनेछ। शहरी पुनर्निर्माणमा जापान, ग्रामीण आवासमा विश्व ब्याङ्क, प्रकोप व्यवस्थापन र क्षमता अभिवृद्धिमा भारतीय प्रतिनिधिले अनुभव साटासाट गर्नेछन्। सम्मेलनमा सहभागीहरूको आवत जावत, बसाई तथा सम्मेलन स्थलको सुरक्षा व्यवस्था कडा बनाइएको छ। होटल परिसरमा सहभागी राष्ट्रहरूको झण्डा फहराइएको छ। सम्मेलन स्थलमा वैशाख 12 गतेको विनाशकारी भूकम्पले पुर्याएको क्षतिको प्रतीकका रूपमा धरहराको पुरानो सग्लो अवस्थाको र भत्किएको अवस्थाको तस्बिर समेत राखिएको छ। जापान सहयोग नियोग जाइकाले ग्रामीण आवासको नमूना प्रदर्शनीमा राखेको छ। यस्तै प्रहरी र संयुक्त राष्ट्र संघीय निकायहरूले प्रकोपका बेला आपतकालीन स्वास्थ्य उपचारको प्रदर्शनी समेत गरेका छन्। अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन चिनिया विदेश मन्त्री वाङ यी, भारतीय विदेश मन्त्री सुषमा स्वराज, जापानका विदेश राज्य मन्त्री मिनोरू कियाची र नर्वेका विदेश मन्त्री बोर्ज ब्रेन्डे लगायतका पाहुनाहरू हिजै काठमाडौँ आइपुग्नु भएको थियो। सम्मेलनमा 54 देश तथा अन्तर्राष्ट्रिय संघ संस्थाका 278 विशिष्ट पाहुना सहभागी छन्। यसैगरी युरोपियन डेभलपमेन्ट कमिश्नर नेभिम मिमिका लगायतका सम्मेलनमा 30 द्विपक्षीय, 20 बहुपक्षीय र 4वटा संस्थाका प्रतिनिधि पनि सहभागी छन्। नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा दाताहरूले 3.5 खर्ब रुपैयाँ भन्दा बढी सहयोग दिने घोषणा गरेका छन्। नेपालको पुनर्निर्माणमा भारतले 1 खर्ब, चीनले 76 अर्ब, जापानले 26 अर्ब, अमेरिकाले 20 अर्ब र नर्वेले 3 अर्ब रुपैयाँ सहायताको घोषणा गरेका हुन्। सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्री सुषमा स्वराजले भूकम्पपछि नेपालको पुनर्निर्माणका लागि भारतीय सरकारले 1 खर्ब रुपैयाँ सहयोग गर्ने जानकारी दिनुभयो। यसमध्ये 25% अनुदान र बाँकी सहुलियत ऋण हुनेछ।
Rupees 10,000 crores, equivalent to $1 billion, one-fourth of it as grant. Friends, this pledge is over and above our existing bilateral developmental assistance of another $1 billion over the next 5 years, 40% of which would be grant. This takes our total assistance to Nepal over the next 5 years to $2 billion.
यसैगरी चिनिया विदेश मन्त्री वाङ यीले 4.7 अर्ब युआन अर्थात् झण्डै 76 अर्ब रुपैयाँ रकम सहयोग गर्ने घोषणा गर्नुभयो। उहाँका अनुसार भूकम्पपछि नेपालको पुनर्निर्माणका लागि पहिलो चरणमा सन् 2016 देखि 2018 का लागि झण्डै 50 अर्ब चिनिया सहयोग आउनेछ।
We offer Nepal 500 training opportunities with a focus on disaster relief. This year, China will invite 100 young refugees from quake-hit areas to visit China.
यस्तै जापानले 26 अर्ब रुपैयाँ सहयोग गर्ने भएको छ। जापानका विदेश राज्य मन्त्री मिनोरु कियुचीले उक्त सहयोग रकम घोषणा गर्नुभएको हो।
That was laid out in the third United Nations World Conference on Disaster Risk Reduction, Japan has been providing suggestions and advice on matters such as achieving improved earthquake resistance with small reinforcements that utilize local materials and designing and building schools and public facilities that can be used as evacuation sites during times of disaster.
यस्तै विश्व ब्याङ्कले 50 अर्ब, एसियाली विकास ब्याङ्क एडीबीले 25 अर्ब र युरोपियन युनियनले 11 अर्ब रुपैयाँको सहयोग गरेका छन्। सम्मेलनमा भिडियो सन्देश दिँदै विश्व ब्याङ्कका अध्यक्ष 20 अर्ब पूर्वाधार निर्माण, 10 अर्ब बजेटमा र 20 अर्ब पछि दिने बताउनुभयो। एसियाली विकास ब्याङ्क एडीबीले भूकम्पपछिको पुनर्निर्माणका लागि 25 अर्ब रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। एडीबीले 20 अर्ब रुपैयाँ पूर्वाधार निर्माणका लागि सहुलियतपूर्ण ऋण र 5 अर्ब बजेटका लागि अनुदान हुनेछ। भविष्यमा थप सहयोग गरेर 60 अर्बसम्म पुर्याउन सकिने एडीबीले बताएको छ। यस्तै अमेरिकाले सहयोग 13 अर्ब रुपैयाँ दिनुभएको छ। नेपालका लागि अमेरिकी राजदूत पिटर बोर्डेले अमेरिकी विदेश मन्त्री जोन क्यारीको सन्देश पढ्दै उक्त सहयोग रकम आउने बताउनु भएको हो। युरोपियन युनियनले 11 अर्ब रुपैयाँ अनुदान दिने भएको छ। यस्तै नर्वे सरकारले 3 अर्ब रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। सम्मेलनबाट सरकारले झण्डै 3 खर्ब रुपैयाँको प्रतिबद्धता आउन सक्ने अपेक्षा गरेको थियो। पुनर्निर्माणका लागि 6 खर्ब 69 अर्ब रुपैयाँ आवश्यक भएकोमा झण्डै 40% सहयोगदाताबाट आउन सक्ने अनुमान नेपालको थियो। दाता सम्मेलनमा सहभागी हुन आउनुभएका चिनिया विदेश मन्त्री वाङ यीले टुँडिखेलमा रहेका भूकम्प प्रभावितसँग भेट्नु भएको छ। टेन्टभित्रै बसेर मन्त्री यीले नेपाललाई सहयोग गर्न चीन सधैँ तयार रहेको भन्दै भूकम्प पीड़ितलाई नआत्तिन अनुरोध गर्नुभएको थियो। पालमा बसेका गर्भवती महिलासँग कुरा गर्दै मन्त्री यीले नेपालको भविष्य उनीहरूको हातमा रहेको भन्दै आश्वासन दिनुभएको थियो।
उहाँले चाहिँ अब कन्स्ट्रक्सनमा सहयोग गर्छौँ, नेपाल र चाइना एकदम राम्रो छिमेकी हो हैन।
टुँडिखेलमा चीनले सहयोग स्वरूप दिएको 100वटा टेन्टमा भूकम्प प्रभावितले आश्रय लिइरहेका छन्। यसअघि दाता सम्मेलनमा बोल्दै विदेश मन्त्री यीले नेपालको पुनर्निर्माणका लागि 65 अर्ब रुपैयाँ सहयोगको घोषणा गर्नुभएको थियो। अब जनमत।
जनमत प्रायोजक।
पुनर्निर्माणका लागि आउने वैदेशिक सहायता सदुपयोगका लागि के कुरामा ध्यान दिनुपर्छ? एक, खर्च प्रणाली पारदर्शी बनाउने, बी, स्पष्ट कार्ययोजना बनाउने र सी, अनुगमन प्रभावकारी बनाउने। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काभ्रेका करिब एक दर्जन सामुदायिक विद्यालयले एसएलसीमा निजी स्कूलको भन्दा पनि राम्रो नतिजा हात पारेका छन्। काभ्रेको जैसीथोक स्थित चण्डेनी मावि, चौवासको सेतीदेवी मावि, कुमारी मावि, डाँडागाउँ गणेश मावि, पाँचखाल रामविकास मावि, धुसेनी शिवालय, देउराली मावि र भालचन्द्र माविका 100% विद्यार्थी उत्तीर्ण भएका छन्। त्यस्तै ज्यामदे गाविसको इन्द्रणी माविबाट 10 जनाले विशिष्ट श्रेणीमा एसएलसी पास गरेका छन्।
चाहिँ सहजै ढङ्गले पाइने पाठ्यपुस्तकहरू सहजै ढङ्गले पाइने जिल्ला भएको हुनाले त्यसको कारणले पनि यो रिजल्ट उच्च हुन सक्छ। चौथो कुरा, सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रबाट शिक्षक तालिम, विद्यार्थी अभिभावक सचेतना कार्यक्रमहरू धेरै चल्ने जिल्ला रहेछ यो। त्यसको कारणले पनि बालबालिकाहरूले परीक्षा राम्रो गरेको हुन।
काभ्रेमा गत सालको भन्दा यो वर्ष करिब 14% बढी विद्यार्थी एसएलसी उत्तीर्ण भएका छन्। सदरमुकाम धुलीखेल र आसपासका शहरी क्षेत्रका सामुदायिक विद्यालयको तुलनामा कोशीपारी, डाँडापारी जस्ता विकट भेगका विद्यालयको नतिजा राम्रो देखिएको छ। उदयपुर सदरमुकाम गाईघाट प्रवेश गर्ने नाकामा सवारी चेक जाँचका लागि राखिएको प्रहरी चौकीलाई लालपत्तालाई सवारी साधनबाट घरेलु मदिरा बरामद गर्ने र नष्ट गर्ने दैनिकीले हैरान बनाएको छ। लालपत्ता चौकीले दैनिक 400 लिटरको हाराहारीमा घरेलु मदिरा नष्ट गर्दै आएको छ। गाईघाटबाट जाने बस तथा अन्य सवारी साधन चेकका क्रममा दैनिक रूपमा घरेलु मदिरा बरामद हुने गरेको प्रहरीले जनाएको हो। त्रियुगा नगरपालिकाका कतिपय गाउँहरूमा व्यावसायिक रूपमा उत्पादन हुने घरेलु मदिरा सिराहा, सप्तरी र बिहारका केही ठाउँसम्म पुग्ने गरेको छ। दैनिक 1000 लिटरभन्दा बढी घरेलु मदिरा लुकाई छिपाई जिल्ला बाहिर जाने गरेको प्रहरीको अनुमान छ। घरेलु मदिरा नष्ट गर्ने गरिए पनि ओसार पसारमा संलग्न हुनेहरूलाई भने प्रहरीले पक्राउ गर्न सकेको छैन। उनीहरूलाई पटक पटक चेतावनी दिँदा समेत अटेर गर्ने गरेको प्रहरीको भनाइ छ। घरेलु मदिरा ओसार पसारमा 1 लिटरका बोतलदेखि 20 लिटरका ग्यालेनसम्म प्रयोग हुँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति बराक ओबामाले अमेरिकी सूचना संयन्त्रहरूमा चिनिया ह्याकरहरू संलग्न भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। अमेरिका र चीनका उच्च अधिकारीहरूबीच यस विषयलाई लिएर वाशिङटनमा 2 दिनसम्म वार्ता भएको थियो। अमेरिकी सरकारी र व्यापारिक कम्प्युटर सिस्टममा चिनिया ह्याकरहरूले ह्याक गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ। चीनले यसै महिनाको सुरुमा 40 लाख र हाल पूर्व अमेरिकी कर्मचारीको बारेमा सूचना ह्याक गरेको अमेरिकाको आरोप छ। चीनले भने आरोपको खण्डन गर्दै आएको छ। वार्ताको समापनको अवसरमा अमेरिकी विदेश मन्त्री जोन केरीले साइबर आचार संहिता पालना गर्न दुवै देश मिलेर काम गर्नुपर्ने बताउनुभयो। आगामी दिनमा यस्ता घटना अमेरिकाका लागि सह्य नहुने उहाँले प्रश्न पार्नुभयो। सो अवसरमा चिनिया स्टेट काउन्सिलर याङ जेइचीले चीनले अमेरिकी सूचनाहरू ह्याक नगरेको र अमेरिकाले यो तथ्यलाई स्वीकार गर्नुपर्ने बताउनु भएको छ। उहाँले ह्याकिङलाई नियन्त्रण गर्दै लगेको र साइबर सुरक्षाको मुद्दालाई अमेरिकासँग मिलेर सुल्झाउन तयार रहेको बताउनुभयो। राष्ट्रपति ओबामाले साउथ चाइना सीमा बढ्दो चिनिया उपस्थितिप्रति पनि चिन्ता व्यक्त गर्नुभएको व्हाइट हाउसले जनाएको छ। ग्रीसका प्रधानमन्त्री एलेक्सिस तसिप्रसले आफ्ना अन्तर्राष्ट्रिय ऋणदाताहरूसँगको वार्ता फेरि सुरु। समाचार अझै बाँकी छन् तर राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा केशव विष्ट नियुक्त भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले केशव विष्टलाई परिषदको नेतृत्वको जिम्मा दिएको हो। यस्तै मन्त्रालयले थप 2 जना सदस्य पनि नियुक्त गरेको छ। पूर्व सदस्य सचिव युवराज लामा पदमुक्त भएको करिब 2 सातापछि युवा तथा खेलकुद मन्त्रालयले विष्टलाई सदस्य सचिवमा नियुक्त गरेको हो। विष्ट यसअघि खेलकुद महासंघको कार्यवाहक अध्यक्ष रहेका थिए भने पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको पूर्व अध्यक्ष समेत रहेका थिए। यस्तै सेपाक्टाको संघका उपाध्यक्ष समेत रहेका विष्टलाई मन्त्रालयले सोझै सदस्य सचिवमा नियुक्त गरेको हो। इटहरी घर भएका विष्टले आज नै आफ्नो पद बहाली गरेका छन्। मन्त्रालयले पठाएको पत्रमा खेलकुद विकास ऐन 2048 को दफा 3 को उपदफा 3 बमोजिम आजदेखि लागू हुने गरी सदस्य पदमा बहाल रहने अवधिभरका लागि सदस्य सचिवको जिम्मेवारी दिएको उल्लेख छ। यसै मन्त्रालयले 2 जना सदस्यलाई पनि नियुक्त गरेको छ, जसमा पौडी संघको सिफारिसमा राजेन्द्र श्रेष्ठ र अखिल नेपाल फुटबल संघको सिफारिसमा समीम मुल्लाह सदस्यमा नियुक्त भएका छन्। विष्ट एमालेका नेता माधव कुमार नेपाल निकट मानिन्छन्। करिब 9 महिना अघि दक्षिण कोरियामा भएको एसियन गेम्समा 3 खेलाडी भगाएको आरोपमा मन्त्री पौडेलकै संयोजकत्वमा बनेको कमिटिले एक वर्षसम्म खेलकुदका कुनै पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउनबाट रोक लगाएको थियो। त्यसका बावजुद मन्त्री पौडेलले विष्टलाई सदस्य सचिवमा नियुक्त गरेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको अध्यक्ष पदका लागि पाकिस्तानी पूर्व कप्तान जाहिर अब्बास नियुक्त भएका छन्। बार्बाडोसमा जारी आईसीसीको वार्षिक साधारण सभाले अब्बासलाई अध्यक्ष पदमा नियुक्त गरेको हो। एक दिवसीय विश्वकप लगत्तै मुस्तफा कमालले अध्यक्ष पदबाट राजीनामा दिएपछि रिक्त रहेको पोस्टका लागि आईसीसीले अब्बासलाई छनौट गरेको हो। एक वर्षको कार्यकालका लागि नियुक्त भएका अब्बासले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाउने प्रतिक्रिया दिएका छन्। यस्तै आईसीसी प्रमुख नारायण स्वामी श्रीनिवासले अब्बासलाई बधाई दिए। 67 वर्षीय अब्बासले पाकिस्तानबाट 78 टेस्ट र 62 एक दिवसीय खेल खेलेका थिए। सन् 1969 देखि 1885 सम्म पाकिस्तानी टिममा रहेका अब्बासले टेस्टमा 5062 तथा एक दिवसीयमा 2572 रन बनाएका थिए। 3 पटक विश्वकप खेलेका अब्बासले पाकिस्तानलाई 14 टेस्ट र 13 एक दिवसीय खेलमा कप्तानी गरेका थिए। यस्तै सन् 1993मा अब्बासले म्याच रेफरीको भूमिका पनि निभाएका थिए। यस्तै आईसीसीले सर्बियालाई सदस्य राष्ट्र बनाएको छ। यस्तै मोरक्को टर्कीलाई कार्यवाहीमा पारेको छ भने ब्रुनाईलाई सदस्य राष्ट्रबाट निलम्बन गरेको छ।
साबिक विजेता उरुग्वेलाई हराउँदै खेल्नेछ।